यो नानी बस्ने गरौँ ल। चाबी यहाँ छ जालमा।
कोइलाको पातलो होइन, पहिला एकैचोटि मिलाएर बस्नु सुन्नु। लु निस्क्यो भने बाहिर सुन्नु। ल।
हुन्छ नानी।
यहाँबाट यतापट्टि छ, यता गरिदिउँ, यता गरिदिउँ।
ल लाग्यो घरतिर अब। जय विश्वकर्मा। घर काठमाडौँबाट उदयपुरतर्फ लाग्यो। बर्खाको के छ, पानी चाहिँ पानी पर्न गइरहेको छ। ठाउँ ठाउँ पानीले चाहिँ कति बेला छ।
पर्ला जस्तो।
बाटो पर्नै झरै लाग्छ हौ नि। आँखा त राम्रोसँग देखिरहनु भएको छ?
बाटो खत्तम छ। लगभग अहिले 5:30 बज्यो भनेपछि 10-11 घन्टा चाहिँ लाग्छ।
दर्शकबिनहरू, अहिले चाहिँ काइघाटतर्फ लागिँदैछ काठमाडौँबाट। बर्खाको सिजन पानी चाहिँ पर्ला छ, लगभग 10-11 घन्टा चाहिँ लाग्छ। बाटो यस्तो जाम भएर यहाँ चाहिँ अहिले माछा पोखरीमा चाहिँ तरकारी बजार लागिरहेको छ।
यो मान्छेले।
दर्शक ठाउँ ठाउँमा चाहिँ तपाईँलाई दृश्य देखाउँदै जानेछु अहिले चाहिँ। ल दर्शकबिनहरू, खाजा खान लाग्छु। म चाहिँ सेल खान लाग्छु।
मेरो वाइफ पनि अन्डा खाँदैछ, अन्डा। Rabbit.
खाने।
अलिक चिन लाग्यो क्या दुधमा।
खानु
नखाने। पिरो छैन खोर्सानी। यो के छ? रौँ जस्तै थियो त्यो।
यो हौ, यो पनि भनेको।
काभ्रेको धुलीखेलमा खाना खाइदिन्छु अब।
यति बेला कसै बेला आउनु।
खल्लो दिन्छ देख्नु। दर्शकबिनहरू अब खाजा खाइसक्यो, अब बिस्तारै लागिन्छ। अब बाटो धेरै लामो छ, काठमाडौँबाट 354 किलोमिटर जति छ। 11-12 घन्टा, 10-11-12 घन्टा लाग्छ। बिस्तारै जान्छ। अब पानी परिरहेको छ, ठाउँ ठाउँमा हिलो छ, पानी परिरहेको छ। बर्खाको समय पानी परिरहेको छ। अब बिस्तारै लाग्छ हामी। अब बेला बेला चाहिँ भिडियोमा हामी जोइन हुन्छ, कहाँबाट हेर्दै हुन्छ दर्शकहरू हेरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यति भन्दै अब खाजा खाएपछि हामी चाहिँ लाग्छौँ, पछि जोडिने।
Bye bye.
ल हामी नास्ता खाएर चाहिँ हिँड्नु लाग्छौँ। खाजा खाएर हिँड्नु लाग्छौँ। अब हामी पानी पर्ला छ। ल दर्शकहरूले खाजा खाएर हामी
ट्रकमा खोल झरेको अवस्था।
है नास्ता खाएर चाहिँ लाग्यो। बाटो पनि पुरै चिप्लो छ, पानी पर्ला। दर्शकहरू बाटोमा अलिकति घुमाएर टर्निङ छ, त्यो चिप्लो छ, जङ्गल जङ्गल।
अहिले चाहिँ हामी सिन्धुली तल सिन्धुली पुग्न लाग्यौँ। यो चाहिँ सिन्धुली तलको खोलाहरू अनि डाँडा, खोला डाँडा कस्तो दामी। बाटो अप्ठ्यारो छ। खोला चाहिँ बाढी आइरहेको रहेछ, तल बाढी आइरहेको छ खोला चाहिँ।
ठाउँ चाहिँ मौसम चाहिँ एकदम रमाइलो छ, गर्मी पनि होइन जाडो पनि होइन, चिसो चिसो ठिक्कको। अब हामी चाहिँ केही टाइम पछि सिन्धुली पुग्छौँ। आज चाहिँ काठमाडौँदेखिको यात्रा बेलटारसम्मको हाम्रो। यो खोला पनि ठुलो बाढी आएर सुकेको जस्तो छ, एकदमै पानी चाहिँ बाढी आएको जस्तै खालको बगिरहेको छ। बाटो चाहिँ ठाउँ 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 एकदम बिग्रेको रहेछ। आजको यात्रा चाहिँ एकदम आरामदायी रमाइलो भइरहेको छ हाम्रो। मौसम चाहिँ एकदम राम्रो देखिरहेको छ अहिले, क्लियर एकदमै। अनि उहाँ चाहिँ हुनुहुन्छ सन्देश सर अनि म, हामी दुईजना। अब यहाँ कस्तो दामी दामी यहाँनिर उयो आयो। यो चाहिँ यो मन्दिर बुद्धको कस्तो दामी, ओहो कति दामी छ है। वाउ, माथि माथि चाहिँ पुरा पहिरो गइरहेको छ, एकदमै धेरै पहिरो गएको रहेछ ठाउँ ठाउँमा। यसपालि वर्षाको कारणले गर्दाखेरि अरू टाइमभन्दा धेरै नै पानीहरू परिरहेको छ, एकदम रमाइलो भइरहेको छ। पानी पनि पर्ला पर्ला जस्तो नै भइरहेको छ, मौसम पनि अलिक कालो कालो छ अहिले चाहिँ। कुनै ठाउँ चाहिँ एकदम क्लियर। यतातिर धानहरू रोप्दै हुनुहुँदो रहेछ खोलाको बगरको छेउमा। मलाई यो बाटो चाहिँ के अरे यति धेरै लामो लाग्छ क्या, यो खोलाको बगरको बाटो चाहिँ एकदमै लामो, अनि उकालो चढेपछि चाहिँ सिन्धुली आउने, यो चाहिँ मलाई एकदम रमाइलो लाग्छ। यो खोला चाहिँ एकदमै लामो छ क्या, टुङ्गिँदै टुङ्गिँदैन यो। जब यो टुङ्गेपछि चाहिँ सिन्धुलीको उकालो आउँछ, सिन्धुली चढ्ने उकालो भनौँ न। मलाई एकदम रमाइलो लाग्छ। वाउ, धेरै मजा आयो, रमाइलो। दामी। यहाँ चाहिँ पुल पनि रहेछ, कहाँ जाने पुल हो यो? यो तल पुल पनि छ, पानी तर्ने पुल होला यो सायद। मौसमहरू चाहिँ एकदमै राम्रो छ आज। कुनै कुनै ठाउँमा कालो बादल भए पनि एकदम क्लियर, एकदम राम्रो छ, शीतल पनि। आजको यात्रा चाहिँ एकदमै रमाइलो भइरहेको छ हाम्रो। काठमाडौँ जाने बसहरू पनि आइपुगिसकेछ यहाँनिर। खाँदबारी अनि माथि माथिबाट आउने बसहरू पनि आइसक्यो, नाइट बसहरू। त्यो बसहरू देख्दाखेरि चाहिँ एकदमै माइत घरको याद आउँछ, त्यही बाटो आउँछ बसहरू चाहिँ, त्यही भएर। हामी यसरी नै एकदम रमाइलो गर्दै जाँदैछौँ आज।
आजको यात्रा हाम्रो यस्तै गरी हुनेछ। राम्रोसँग हजुरहरूले हेरिदिनु होला, सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यति भन्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। यो चाहिँ सिन्धुली तल खुर्कोट, हामी चाहिँ खुर्कोट पुग्यौँ। अब चाहिँ सिन्धुलीको उकालो घुम्तीबाट सरर खुर्कोट, मुलकोट, खुर्कोट, मुलकोट, खुर्कोट, मुलकोट अरे मुलकोट। एकदम रमाइलो छ यता चाहिँ, एकदम रमाइलो आनन्द। आजको मौसम पनि एकदम रमाइलो। अब उकालो लाग्यौँ। अब चाहिँ यहाँ माथि ऐनाहरू भएको ठाउँमा आउँछ। त्यहाँ चाहिँ प्रायः सबैजनाले ऐनाहरू चाहिँ त्यहाँ मन्दिरमा चाहिँ सबैजनाले एउटा ऐना टाल्नु हुँदो रहेछ त्यो भित्तामा चाहिँ। त्यहाँ चाहिँ हामीले पनि टालेको छौँ, एउटा ऐना राखेको छौँ। यो उकालो चाहिँ बाटो पनि एकदम सानो, त्यही माथि बेसी घुम्ती छ क्या। त्यो तल चाहिँ दामी सिन देख्दैछ पानी। अहिले त्यो रोड रोडै रोड रोड आएपछि मुनि मुनि एकदमै पानी बेसी खोला खोला, त्यसपछि यो खोला टुङ्गेपछि उकालो लागेपछि खुर्कोट अनि ऐना भएको ठाउँ आउँछ। ठाउँ चाहिँ एकदम रमाइलो छ, तर घुम्ती धेरै अनि रोड एकदमै सानो, स्पेस सानो छ। एकदम रमाइलो छ। तर तल पनि एकदम पानी पुरा बाढी आएको रहेछ। यस्तो अप्ठ्यारो ठाउँमा पनि कसरी रोड बनाएको होला यस्तो है। हामी चाहिँ जाँदैछौँ उकालो, उकालो जाँदैछौँ। अब ऐना भएको ठाउँ आइपुग्छ। यतातिर चाहिँ एकदमै माटो चाहिँ पुरा रातो हुन्छ कि, रातो माटो। पारिपट्टि कस्तो दामी बादलहरू लागिरहेको छ, एकदम रमाइलो छ पारिपट्टि पनि। यहाँ उँभो चाहिँ कता जाने ठाउँ हो थाहा भएन यता चाहिँ। र एकदम रमाइलो। अब म यो ऐना आयो, ऐना साइडमा चाहिँ क्यामेरा राख्नु पर्यो, ऐना साइडमा क्यामेरा राख्नु पर्यो। यहाँ चाहिँ सवारी साधनहरू चलाउनु हुने अथवा अब नचलाउनु हुनेले पनि प्रायः चाहिँ चलाउनु हुनेले चाहिँ ऐना चाहिँ एउटा एउटा टाल्नु हुँदो रहेछ यहाँनिर, एकदम राम्रो हुन्छ अरे। एउटा यो भगवान् पनि यहाँनिर मूर्ति पनि मतलब मन्दिर पनि छ। अनि यसरी ऐनाहरू टाल्यो भने चाहिँ एउटा राख्यो भने चाहिँ अब सवारी साधनहरू चलाउँदाखेरि चाहिँ अब यताउता अब यहाँनिर चाहिँ एकदमै घुम्ती भएर अलिक खतरा छ नि त, त्यही भएर एकदम राम्रो हुन्छ अरे भन्नुहुँदो रहेछ यतातिर। अब ऐना स्टार्ट भयो, हामीले पनि ऐना चाहिँ यहाँ राखेको छौँ एउटा ऐना चाहिँ सिन्धुलीको ऐना टालेको ठाउँ मन्दिर पनि आउँछ अब। एकदम रमाइलो छ, कति धेरै ऐना छ हौ यहाँ त। अब पछि पछि त पुरै ऐनाले नै के अरे ढाक्छ होला हौ यता त, यो रोडको भित्तामा छ कि। अब यहाँनिर चाहिँ मन्दिर छ, यहाँ मन्दिरमा हामी पहिल्यै हेर्नुहोस्, मन्दिरमा पहिल्यै हामी पूजा गरिसकेको ऐना टाल्दाखेरि नै हाम्रो ऐना पनि देखिरहेको छ। एकदम आनन्द आउँछ, मजा आउँछ जे होस्। अब ऐना सकियो, ए रहेछ अझै पनि यता पनि। पहिला त यति धेरै थिएन, अहिले त आमामामा ऐना त यति यहाँसम्म आइसकेको छ है, यति धेरै टालिसक्नु भएछ सबैजनाले टाल्दा त एउटा एउटा।
यहाँनिर आएपछि ऐना टुङ्ग्यो, ऐना सकियो। अब पछि पछि यता पनि सबै ऐनाले नै भरिने होला। अब चाहिँ हामी ऐना सकिएर पनि जाँदैछौँ। तर त्यहाँ मन्दिर छ, अनि जे होस् त्यहाँनिर त्यो अब बाइकहरू गाडीहरू रोकेर त्यहाँ दर्शन गर्ने अथवा त्यहाँनिर अब ऐनाहरू टाल्नु पर्यो भने पनि एकदमै रोडको ग्याप चाहिँ सानो छ, अप्ठ्यारो छ क्या, अप्ठ्यारो चाहिँ। त्यो बाइकहरू राख्ने ठाउँ पनि अलिक गाह्रै छ, अप्ठ्यारो। प्रायः दर्शन गर्नुहुन्छ सबैजनाले। वाउ दामी छ, कति दामी देखेको हरियालीहरू। हो होइन, अब चाहिँ हामी बिस्तारै जान्छौँ, बिस्तारै बिस्तारै जान्छौँ, आनन्दले जान्छौँ। बिचबिचमा अब थोरै थोरै देखाउँदै देखाउँदै जान्छौँ हामी।
दर्शकवृन्दहरू खुर्कोमा खाना खान लाग्छु। खाना खाएर चाहिँ हामी लाग्छ। यो चाहिँ सुनकोसीको लोकल माछा।
भयो। भयो। माछा सुसेर खाने हो कि दाल नखाने हो? भयो। सुनकोसीको लोकल माछा। यो चाहिँ बेल्टार बजार, हाम्रो पुरानो बजार बेल्टार बजार। बेल्टारबाट चाहिँ अब घरतिर लाग्दैछ। यो पुरानो घरहरू छ अझै, काठको घरहरू, पुरानो घर। बेल्टार बजारमा त्यति प्रगति भइसकेको छैन। पुरानो बाटो। यो स्कुलको गेट देखाउँदा हाम्रो यो ज्योति स्कुल, यहाँ पहिला चाहिँ अध्ययन गरेको स्कुल। अब यो बेल्टारदेखि, बेल्टार बजारदेखि केही माथितिर डाँडामा चाहिँ यो सेल्फी मोडै भन्छ यहाँ चाहिँ। यो पहिला पहिला चाहिँ यहाँ टिकटक खुब चल्थ्यो, अहिले त टिकटक बन्द भएर त्यति टिकटक बनाएको छ, नभए यहाँ टिकटक धेरै टिकटक चल्छ यहाँ। यो चाहिँ काठमाडौँदेखि आएको किया गाडीहरू, ल धरान जाने गाडी। यो पहिला यहाँ चाहिँ टिकटक खुब बनाउँथ्यो, अहिले टिकटक बन्द भएर चाहिँ त्यति टिकटक बनाएको छैन। दर्शकबिनहरू अब केही छैन, घर पुग्ने। अब यहाँबाट चाहिँ दाहिनातिर अब पिच बाटो छोडेर कच्ची कच्ची बाटो घर जाने बाटो हाम्रो। यहाँबाट चाहिँ कच्ची पिच बाटो छोडेर कच्ची बाटो लागिन्छ। अब जङ्गलको बाटो।
त्यो बाटो ल घरतिर लाग्यो। यो अलिकति पछिबाट छ कि हाइवे रोडबाट त्यस्तै 5-10 मिनट जतिको पछिबाट पर्छ। यो तपाईँहरूले मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुन्छ, हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। बाटो चाहिँ यो अलिकति पिच गर्नु बाँकी छ, त्यही भएर चाहिँ हरियाली छ जङ्गल, एकदम सालै खालको रुख छ, अरू रुख पाउँदैन कि, एकदम दामी छ क्या हरियालीको जङ्गल। एउटा साइडको रुखहरू सर परेर मिलाएको छाँटेको जस्तो छ। तराईमा त यो सालको रुख मात्रै हुन्छ, अरू रुख पाउँदैन। सालै चिसो लाग्यो कि पुगिरहेको छौँ। चिसो लङ टुर भएर चाहिँ बाटोमा चिसो पानी खुवाइ काठमाडौँदेखि बाइक हगाई अनि चिसोले बाटो चाहिँ पिच नगरेर अलिकति ढुङ्गा ग्राभल मात्रै गरेर छोडेको छ। त्यही भएर यो बाटो चाहिँ पहिला हामी स्कुल हिँड्ने बाटो कि, पहिला स्कुल जाँदाखेरि यही बाटो हामी जान्थ्यौँ स्कुल। अहिले अब यो बाटो हामी स्कुल पढ्दा यस्तै थियो, अहिले पनि यस्तै छ, पिच हुनु सकेको छैन। भनेपछि नेपालमा के विकास भयो भन्नु, यतिकै वर्षदेखि यो बाटो पिच हुनु सकेको छैन। यो बाटो चाहिँ चौरौली गढी नगरपालिका वडा नम्बर 2 अन्तर्गत पर्छ यो बाटो चाहिँ। यो बाटो यो चाहिँ बेलटारदेखि चारघरेसम्मको यो बाटो कहिले पिच हुने हो थाहा छैन, कुन सरकारको पाला पिच हुने हो थाहा छैन। अहिलेसम्म यो बाटो हामी स्कुल पढ्दादेखि पनि यो बाटो यस्तै थियो, अहिले पनि यस्तै छ। अहिलेसम्म चाहिँ पिच भइसक्नु पर्ने यो बाटो अहिलेसम्म पिच हुनु सकेको छैन। खासै धेरै पनि छैन यो बाटो, त्यहाँदेखि यहाँसम्म पिच हुनलाई धेरै धेरै पनि छैन, 5 किलोमिटर जति होला अहिलेसम्म पिच हुनु सकेको छैन।
चाहिँ पिच होला जस्तो लागेन यो बाटो। त्यो नाति नाति पनातिको पाला भन्नुहुन्छ कि यो बाटो जम्मा पिच हुनुपर्ने त्यो बाटो छैन। यो बाटो चाहिँ तपाईँलाई देखाएको बाटो चाहिँ बेल्टार चारघारीको बाटो है, यो पिच नभएको बाटो। ग्राभल पऱ्यो, गिटी थुपार्यो, गिटी थुपारेर पानी परेपछि बगाएर लगिहाल्छ। पिच गर्नु पऱ्यो, पर्छ। यो बाटोको लागि चाहिँ सबैले पहल गर्नुपर्ने हो। बेल्टार चारघारीको बाटो चाहिँ चाँडोभन्दा चाँडो पिच होस्, सबैले चाहिँ यसको लागि चाहिँ पहल गर्नु पऱ्यो। कति वर्ष भइसक्यो यो बाटो पिच अलिक नभएर। म स्कुल पढ्दादेखि यो बाटो यस्तै थियो, अहिलेसम्म यस्तै छ। कसको पाला पिच हुन्छ यहाँ? यो बाटो चाहिँ सबैले पिच गर्नुको लागि पहल गर्नु पऱ्यो। अब घर पुग्नु लाग्यो दर्शकहरू, अब चाहिँ घर आइ नै सक्यो, यही हो घर। ल घर आइपुग्यो। घर ट्याक्क ल मकै यता पहरै मकै छ। आहा, गाउँघरतिरको। ल दर्शक मित्रहरू चाहिँ ट्याक्क घर आइपुग्यो। आज काठमाडौँबाट बस्दै बस्दै आउँदाखेरि चाहिँ 13 घन्टामा आइपुग्यो, घर आइपुग्यो। अब घरमा आँप लटरम्म फलिएको छ, आँप हरियाली मकै घर आइपुग्यो। अब तपाईँले कहाँबाट देश विदेश कुन देशबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हेरेर चाहिँ सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ अब थकाइ पनि लागेको छ, त्यही भएर आज चाहिँ यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।